जुनसुकै जात जाति वर्ग समुदाय होस्, आफ्नै भेषभाषा, संस्कृति र संस्कार त हुन्छ नै। दैलेखको गुराँस गाउँपालिका 4 स्थित कमिर पाखामा बसोबास गर्दै आएका राउटेहरू पनि संस्कृतिप्रति मोहित देखिन्छन्। सारङ्गी नाच, मारुनी नाच अनि कृष्णलीला सम्बन्धी नाचलाई परम्परागत संस्कृतिको रूपमा उनीहरूले आत्मसात गर्ने गरेका छन्। चिसो मौसम सुरु भएपछि बालबालिकाहरूलाई न्यानो कपडा वितरणका लागि आयोजना गरिएको कार्यक्रममा उनीहरू आफ्ना सांस्कृतिक सम्पदाको झलक राम्रैसँग दिए। जीवनशैली त्यति बदलिन नसके पनि संस्कृति परम्पराप्रतिको उनीहरूको आकर्षण देखिन्थ्यो। बाल दिवसकै सन्दर्भ पारेर बालबालिकालाई न्यानो कपडा वितरण कार्यक्रममा बालबालिकाहरू पनि निकै उत्साही देखिन्थे। पहिले बोल्न लाज मान्ने तथा भाषाको लवजमा समस्या हुने उनीहरू पछिल्लो समय खुलेर प्रस्तुत हुन थालेका छन्। कमिर पाखामा राउटेका 46 परिवार छन् अनि त्यो समुदायमा 70 जना बालबालिका छ। घुमन्ती जीवनयापन गर्न मन पराउने उनीहरूको सामाजिकीकरणका लागि विभिन्न संघ संस्थाले केही कार्यक्रम सञ्चालन गरिरहँदा उनीहरूमा केही परिवर्तन आएको छ।
विकास मन्त्रालय, गुराँस गाउँपालिका, AEIN Luxembourg र सामाजिक सेवा केन्द्रको आयोजनामा आज हामीले यो न्यानो कपडा वितरण कार्यक्रम सम्पन्न गरेका छौँ र जुन राउटे बालबालिका जोखिममा छन्, यो चिसोले चाहिँ जुन भइरहेछ, उहाँहरूलाई समस्या भइरहेछ, त्यसबाट न्यूनीकरण गर्नको लागि हामीले आज न्यानो कपडा वितरण कार्यक्रम चाहिँ सम्पन्न गरेका छौँ।
गुराँस गाउँपालिकाले पनि राउटे समुदायको संरक्षण तथा सामाजिकीकरणका लागि विभिन्न कार्यक्रम अघि सारेको जनाएको छ। राउटे समुदायका बालबालिकाको शिक्षा, स्वास्थ्य, सरसफाई तथा समुदायकै सामाजिकीकरणका लागि पहल भइरहँदा उनीहरूमा पनि केही चेतना विस्तार हुँदै आएको छ।